नामाकरण गरेर उद्घाटन गरिकन परमेश्वरको सेवाको लागि फेरि एकपटक सेवाको हृदय लिएर अगाडि बढ्ने जमर्को गरेका छौँ। यो जमर्कोमा साथमा साथ दिनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको महानुभावहरूलाई एउटै कुरा भन्न चाहन्छु। मत्ती 5 अध्यायको 13 पदले उल्लेख गरेको छ, हामी संसारका नुन हौँ। नुन चाहिँ दाल तरकारी अचार कुनै पनि कुराको लागि आवश्यकता छ। चाखेपछि मात्रै थाहा हुन्छ, तर देखिँदैन। प्रियहरू, आज नेपालमा र विश्वभरि नै अदृश्य रूपमा सेवकाईहरू धेरै भइरहेका छन् नुन जस्तै। अनि त्यो नुन तपाईँ र म पनि हो। आमेन। अनि मत्ती 5:14 पदले भन्दछ, तिमीहरू संसारका ज्योति हौ। अनि ज्योति चाहिँ सबैले देख्छ, अनि ज्योतिलाई चाहिँ कसैले पनि लुकाउन सक्दैन। सूर्यको ज्योतिलाई हत्केलाले छेक्ने कोसिस गर्छन्, छेकिँदैन। अनि ज्योति नपुगेको ठाउँमा, रवि नपुगेको ठाउँमा कवि पुग्छ। अनि परमेश्वरका सेवकहरू चाहिँ कवि पनि नपुगेको ठाउँमा पुग्नुपर्छ। आमेन। अनि यो मिसनको सेवकाई अनि त्यो उद्देश्य राखेर हामी यहाँ उपस्थित भएका छौँ। मैले एउटै कुरा सारांशमा भन्न चाहेँ, हामी दृश्य रूपमा सेवकाई गर्ने मानिस पनि यहाँ छौँ, हामी अदृश्य रूपमा सेवकाई गर्ने प्रभुका महान व्यक्तित्वहरू पनि यहाँ छौँ। आमेन। अब दृश्य रूपमा गरिने सेवकाई र अदृश्य रूपमा गरिने सेवकाईको बिचको फरकपना मैले डिफिनेसन दिनु पर्दैन, तर अदृश्य सेवकाई होइन, दृश्य रूपमा सेवकाई गर्नको निम्ति आज एउटा समुद्घाटन समारोहमा तपाईँ र म उपस्थित भइसकेका छौँ। यसकारण हामी विधिगत रूपमा आजको कार्यक्रमलाई सुरुवात गरिदिन हुनको लागि सुरुको प्रार्थना गर्नलाई यस क्रिस्चियन मिसन सोसाइटी नेपालका केन्द्रीय उपाध्यक्ष पास्टर वीरेन्द्र धनुषेज्यूलाई म अगाडि बढाउन चाहन्छु।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हाम्रो क्रिस्चियन मिसन सोसाइटीको ओपनिङ सेरोमनीमा तपाईँहरू आउनुभएकोलाई धेरै धेरै धन्यवाद। र हामीले यो क्रिस्चियन मिसन सोसाइटी धेरै प्रार्थना गरेर सुरु गरेका छौँ र तपाईँहरूको अझ धेरै प्रार्थना हुनेछ हामी विश्वास गर्दछौँ। पक्कै पनि क्रिस्चियन मिसन सोसाइटीले नेपालको मण्डली, नेपालका पास्टर अगुवाहरूको लागि प्रार्थना गर्ने र उनीहरूको सेवकाईमा सक्दो सहायता गर्ने उद्देश्यले सुरु भएको छ। र हाम्रो सञ्चालक महासचिवज्यूले भने जस्तै यो क्रिस्चियन मिसन सोसाइटी कुनै हामीले अर्को छाता सङ्गठन सुरु गरेको होइन, यो मात्र एउटा क्रिस्चियन, नेपालका क्रिस्चियनहरूको एउटा त्यस्तो एउटा भनौँ न एउटा संस्था हो जसले उनीहरूलाई हरेक अवस्थामा प्रार्थनाद्वारा भए पनि सहायता गर्ने उद्देश्यले यो सुरु भएको छ। र आउनुहोस्, आजको यो कार्यक्रम हामीले अलिकति ढिला भएका छौँ, हामी माफी माग्न चाहन्छौँ। र पनि हामी अब यो कार्यक्रममा छिटो छिटो सिद्ध्याउनु भएको कारण हामी सुरुको प्रार्थना गरेर प्रभुको हातमा राख्नेछौँ। तपाईँहरू मसँगै शिर झुकाएर एक दुई मिनट प्रार्थनामा मौन रहन सक्नुहुन्छ। म स्वर निकालेर प्रार्थना गर्नेछु अनि हाम्रो कार्यक्रमलाई हाम्रो सञ्चालकज्यूले अगाडि लैजानुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। प्रभु, आज हामीलाई यो क्रिस्चियन मिसन सोसाइटी दिनुभएको कारण आज हामीलाई नजिक टाढाबाट विभिन्न पास्टर अगुवाहरूज्यूहरूलाई भेला गरिदिनु भयो, यसको लागि हामी धन्यवाद दिँदैछौँ। र प्रभु, आज यो क्रिस्चियन मिसन सोसाइटीका जुन पदाधिकारी जो अध्यक्षदेखि लिएर विभिन्न तपाईँका दासहरू हामी यसमा जोडिएका छौँ। साथसाथै आज यसको ओपनिङ सेरोमनी हुँदैछ अनि यसको लागि हाम्रो वक्ताज्यूहरू सात समुद्रबाट पारीबाट आउनुभएको छ। र प्रभु, सबैलाई तपाईँले आत्मामा राख्नुहोस्, सबैलाई चढाउनुहोस्, हामी प्रार्थना गर्दछौँ। प्रभु, आज जति पनि आज हामी यहाँ भक्तपुरबाट, काठमाडौँबाट, ललितपुरबाट जति पास्टर अगुवा प्रभुका सेवक सेविकाहरू भेला भएका छौँ, हामी यो सबै कुराको लागि धन्यवाद दिँदछौँ। र आजको सञ्चालक हाम्रो पास्टर गणेश प्रसाद ढकालज्यू अनि त्यसै गरी अध्यक्ष पास्टर प्रेमबहादुर कार्की अनि लगायत हाम्रो महासचिव पास्टर राजेश पन्त अनि हाम्रो वक्ता डाक्टर किम अनि हाम्रो वक्ताको भाषालाई के अरे ट्रान्सलेसनमा सहायता गर्ने रेभरेन्ड चन्द्र सर, सबैलाई तपाईँको हातमा राख्दछौँ। हे प्रभु, सबैलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ। प्रभु, आज सुरुदेखि अन्तसम्म तपाईँको होस्, पवित्र आत्माले चलाउनु भएको होस्, लिड गर्नुभएको होस्। र प्रभु आजको दिन मात्र होइन, अब वर्षौँ वर्ष जति वर्ष जति दिन हामी यो सिएमएस क्रिस्चियन मिसन सोसाइटीलाई हामी अगाडि बढाउनेछौँ। यसबाट यो देशमा ठुलो जागृति आएको होस्, ठुलो आशिष आएको होस्, हामी प्रार्थना गर्दछौँ। पिता तपाईँ परमेश्वरले हामीलाई आत्माको एकतामा राखेर सबैलाई चलाउनुहोस्, एकै मनको बनाउनुहोस्। हामी एकले अर्काको भार उठाउने, एकले अर्कालाई हात दिने हुन सकेका हौँ। प्रभु हामी प्रार्थना गर्दछौँ। प्रभु हाम्रा केही घटी कमजोरी छन् भने पनि हामी सबै कुरा स्वीकार गरेर तपाईँको नजिक आएर पश्चाताप गरिकन हामी सबै पास्टर अगुवाहरू अगाडि बढ्न सकेका हौँ। हामी प्रार्थना गर्दछौँ। र यो कमिटीका सबै पदाधिकारीहरूलाई पनि प्रभु तपाईँले जसरी आजको दिनसम्म यो एकतामा भएर अगाडि बढेको छ, चलेको छ, अझ योभन्दा अगाडि बढ्नको लागि तपाईँले अगुवाई गर्नुहोस्, हस्तक्षेप गर्नुहोस् र नियन्त्रण गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। पिता आजको रहल समय तपाईँको हातमा राख्दछौँ। वचन बाँड्ने वक्ता अनि लगायत जो जोको जे जे जिम्मेवारी छ हामी असल प्रकारले वहन गर्नको लागि तपाईँ पवित्र आत्माले चलाउनुहोस्, हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनिकरण गर्नुहोस्, आमेन।
आमेन।
हुन्छ, अब म बाँकी समय हाम्रो सञ्चालक गुरुबालाई दिनेछु। तपाईँहरू सबैजनालाई जय मसीह।
धेरै धन्यवाद पास्टरज्यूलाई। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामी हाम्रा परमेश्वर, हाम्रा जीवित परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ र हाम्रो यो स्तुति प्रशंसाको भागलाई अगुवाई गर्नको लागि हिमालयन कोयर झुन्डको अगुवाई हुनुहुन्छ। भाइलाई म 10 मिनट समय दिन्छु। 10 मिनटसम्म उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ स्तुति प्रशंसामा। अनि हामी
आउनुहोस्, आउनुहोस्, हामी एकसाथ उहाँको नाउँलाई हामी उच्च पार्नेछौँ।
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई महिमा प्रशंसा आदर भक्ति तपाईँलाई दिँदछौँ। यो समय प्रभु तपाईँको उपस्थितिमा आएर तपाईँलाई धन्यवाद दिने, प्रशंसा गर्ने मौका यो मौका, यो अवसरलाई पाउन सकेका छैनौँ, तर तपाईँ परमेश्वरले हामीहरूलाई प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले आज यो मौका दिनुभएको छ। कतिजना व्यक्तिले खोज्न चाहेर पनि यो समयलाई पाउन सकिरहेका छैनन्, तर तपाईँ परमेश्वरले हामीहरूको लागि यो आशिषमय क्षण प्रभु तपाईँले दिनुभएको छ। ओ तपाईँ गर्नुमा कति असल कुरो छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको नाउँलाई हामी धन्यको भन्दछौँ। यो समय आज प्रभु यस ठाउँमा आएर हामी एकसाथ मिलेर तपाईँ परमेश्वरलाई प्रशंसा।
पाइलाहरूमा चाहिँ तपाईँले हामीलाई सम्हाल्नु भएको छ अनि हामीलाई हरेक मार्गहरूमा चाहिँ तपाईँ सम्हाल्नु भएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ स्वयं भएको गोठालो भइकन हामीलाई हिँडाउनु भएको छ, हामीलाई डोर्याउनु भएको छ, हामीलाई शान्त पानीको छेउमा हामीलाई डोर्याउनु भएको लागि हामी तपाईँको नाउँलाई हामी धन्यवाद दिएछौँ। यसरी तपाईँको नाउँमा आइकन, तपाईँको नाउँमा रहिकन हामी धन्यवाद दिएका छौँ। हामी प्रत्येकजना चाहेको आराधना चाहिँ आज स्वर्गमा सिधै गुन्जयमान भएको हामी घोषणा गर्दछौँ। सबै कुराको आधार तपाईँ हुनुहुन्छ, सबै कुरा तपाईँको हो, लिनुहोस्, ग्रहण गर्नुहोस् येशू ख्रीष्टको नाउँमा।